चरीले गुर बनाउँछ रुखमा, त्यही रमाउँछ सुख र दुःखमा हो। पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरा। म त कामी राजु हुन् दमाई, राजु हुन् दमाई, गाउन मन छ ओइ राजुकै हात समाई, कति राम्रो दमाईको छोरो, कति राम्रो ओइ दमाईको छोरो, बाटम क्यारे मायाको। हे लाखौँ मध्ये हुनुहुन्छ कृष्ण दाजु एउटा, संसारभरि खोजे पनि पाइन यस्तो देउता, पाइन यस्तो देउता। कृष्ण दाइलाई जेठाजु बनाउने, हनीमुन त छात्र सङ्घ मनाउने, नमस्ते छ झ्यालो झोरले है। तिमी आऊ पोखराबाट, म आउँछु तुलसीपुरबाट, भेटौँला बुटोलमा ओर्ले है।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण दर्शकबिनमा। म मिलन घर्ति। आज हामी दोहोरी गीत गाउने एकजना बहिनीसँग छौँ। उहाँले पहिला पनि हामीसँग बसेर दोहोरी गाएर, लोक दोहोरी गाएर सुनाउनु भएको थियो। उहाँसँग फेरि पनि आज भिडियो बनाउन आएका छौँ हामी। उहाँसँग कस्तो गाउनुहुन्छ भनेर उहाँसँग तपाईहरूलाई भरपुर मनोरञ्जन दिनेछौँ उहाँको गीतमा। हामीसँग रहनुहोला। अहिले म बहिनीलाई स्वागत गर्न चाहन्छु। बहिनी, स्वागत छ।
धन्यवाद, नमस्कार दाइ।
उहाँ को हुनुहुन्छ भन्ने कुरा त दर्शकबिनलाई पक्कै पनि थाहा छ। पहिला पनि पहिलो भिडियो पनि बनाएका थियौँ हामीले। उहाँ हुनुहुन्छ अनिता बिक हुनुहुन्छ उहाँ। उहाँको गीत सुन्नेछौँ अब। बहिनी, ल अब सुरुमै कुन गीत सुन्ने हो? ट्याक्क परेको गीत सुनाइदिनुहोस्।
गीत। हे बाँच्ने गाह्रो दुःख पीर खेपेर, दुःख पीर खेपेर, बुढो भाग्यो निर्माया सौतालाई चेपेर, बिग्र्यो चाल पनि, यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
के बुढो भाग्य सौतालाई टिपेर, अरे के हो अब यो गीत मात्रै हो कि वास्तविक हो?
यो खै गीत मात्रै होला।
यो गीत मात्रै हो है।
हजुर।
फेरि कसैले अब यस्तो भनेको सुन्ने बेला वास्तविक हो कि जस्तो पनि लाग्न सक्छ, त्यही भएर सोधिहालौँ जस्तो लाग्यो मलाई, सोधिहालेँ। त्यही भएर अब कुनै गाना, अब हामी त धेरै गाना सुन्ने भनेर आएको, कुन गाना सुन्नुहुन्छ? गाना ट्याक्क सोचेर यो गाउँछु भनेर अब हुन्छ, सालको गाउनुहोस्।
सालको टपरी। हे घरमा बुढी छोडी छोडी केटी पछि धाउने, केटाको जात जहाँ फाट्या छ उतै नजर लाउने, उतै नजर लाउने। हे बरै हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सालैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
धेरै मिठो छ स्वर। अनि यो सँगै लोकदोहोरीसँगै आधुनिक अन्य पनि गाउनुहुन्छ कि लोकदोहोरी मात्रै?
आधुनिक त्यति गाउँदैन, मलाई लोकदोहोरी मात्रै मनपर्छ।
लोकदोहोरी मात्रै मनपर्छ, लोकदोहोरी गाउनुहुन्छ। लाइभ दोहोरी गाउनु पर्यो भने कति सक्नुहुन्छ, गाउन सक्नुहुन्छ?
अलिअलि।
अलिअलि भनेपछि जति पनि गाउन सक्नुहुन्छ।
थोरै थोरै। हजुर।
एक दिन तपाईँसँग हामी प्रत्यक्ष लाइभ दोहोरी पनि बनाउनेछौँ। तपाईँ इन्डिया जानुभन्दा पहिले बनाउनेछौँ। तयारी भएर बस्दा ल ठिकै होला भन्न चाहन्छु।
हजुर।
ल कुनै गीत फेरि।
फेरि। हे त्यो मान्छेले हेरेको हेरैछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, सिरुपाते जुङ्गामा टोपी ढाकाको, टोपी ढाकाको, सिरुपाते जुङ्गामा टोपी ढाकाको, त्यसैमाथि परेमा फुल पाखाको, कसले जिम्मा लिन्छ र लोभी आँखाको, लोभी आँखाको।
राम्रो गीत गाउनुहुन्छ, धेरैले मन पराइदिनु भएको छ उहाँलाई। अब उहाँको पालो दोहोरीमै अब भाइरल हुने पालो लगभग उहीँको होला। अब इन्डियातिर जाँदैछु भन्नुहुन्छ, कहिलेसम्म जानुहुन्छ, के हो यो?
म जाँदैछु अब 2-4 दिनमै।
2-4 दिनमा जानुहुन्छ। त्यसो भएपछि कसैले आएर भिडियो बनाऊँ भने पनि अब तपाईँलाई भेट्न पाइँदैन, इन्डिया जानुपर्छ है त हजुरलाई भेट्न।
हजुर।
अनि कहिले फर्किनुहुन्छ त?
थाहा छैन, जहिले पनि हुनसक्छ, 6 महिना वर्ष दिन यति त बसिहाल्छु उतै।
ए, नगएर यतै बस्दा हुँदैन?
अब खै हुन त हुन्थ्यो होला, बसेपछि त अब उतै गइरहेको बानी, अब उतै छ नोकरी सबै, त्यही भएर।
ठिकै छ, गीतै सुनौँ आज पनि।
गीत
हजुर
कुन टिका सानो गाउँछु ल।
हुन्छ। अब अहिलेको एकदम भाइरल अनि ठ्याक्कै टिका सानुको गाउँको नजिकै आएर पनि भिडियो बनाउँदैछ हामीले, त्यही भएर टिका सानुकै गाना गाउँदा झनै राम्रो।
हजुर। हे उनी बिना जिन्दगी फिका हो, मेरो फेभरेट त्यही काली टिका हो, शीतल दिने पिपलु छायालाई, मरे पनि बिर्सन्न मायालाई, मरे पनि बिर्सन्न मायालाई। यति नै।
टिकासँग टिका मन पर्ने त्यही काली टिका हो भनेर भन्नुभयो। टिकालाई पहिले पनि चिन्नुहुन्थ्यो कि के?
नै पहिले नै यस्तै इन्द्रेणीमा हेरेर अनि युट्युबमा देखेर मात्रै।
आफ्नै ठाउँको पनि हुनुहुन्छ उहाँ टिका सानु, इन्द्रेणीको सदस्य पनि हुनुहुन्छ र अहिलेको एकदम चर्चित लाइभ लोक दोहोरी गानाको पनि अब हिरोइनी भन्दा पनि हुन्छ। उहाँको घर पनि यही नजिकै छ, यो गणेश पार्क भन्ने पर्यो होइन, यो त थाहा छ हजुरलाई, अब आफू आएकै थाहा नहुने कुरै भएन, त्यही भएर ठिकै छ।
हजुर हजुर।
आज हामी पनि हजुरको अब कति कुरा गरे यिनीहरूले, अब गाना हामीलाई त गाना सुन्न पाए हुन्थ्यो भन्ने लाग्ला, अब गाना गाउनुहोस्।
गाना कुन गाउँ? पुरानो गाउँछु ल।
हुन्छ, पुरानै गाइदिनुहोस्, चलेका सब।
हे तिमीलाई देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा, देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा।
दर्शकबिन अब राम्रै पनि हुनुहुन्छ मान्छे, धेरै हाँस्नुहुन्छ, रमाइलो मान्छे हुनुहुन्छ उहाँ, धेरै खुस, उहाँलाई देख्ने बेला उहाँसँग कुरा गर्न पाउने बेला मलाई पनि धेरै खुसी लाग्छ। अनि उहाँले इन्डियाको चण्डीगढमा जब गर्नुहुन्छ, लगभग केही दिन पहिला मात्रै नेपाल आउनुभएको हो र छिटै जान्छु भन्नुहुन्छ। अब कुनै गाना, हामी त गानै सुन्ने हो आज पनि,
अब के गाउँ?
गाउनुहोस्, मुसुक्क हाँसिदिनुहोस् एकपटक उतातिर फर्केर दर्शकले हेर्दै हुनुहुन्छ।
चरीले गुर बनाउँछ रुखमा, त्यही रमाउँछ सुख र दुःखमा हो, पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो।
कमला घिमिरेको गाना पनि एकदम चर्चित गाना हो, राम्रो पनि छ, गाउन सक्नुहुन्छ, जस्तो भने पनि उहाँले गाउन सक्नुहुन्छ, जुनसुकै गाना पनि गाउन सक्ने। उहाँलाई केही भन्नु छ, स्वर कस्तो छ, केही सल्लाह सुझावको लागि हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र धेरै सेयर गरेर सबै सामु पुर्याइदिनु होला भन्न चाहन्छु। र हाम्रो च्यानललाई फेरि पनि यस्तै यस्तै दुःख पीडा घटना र मनोरञ्जनका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथमा आउने बेलको घन्टीलाई पनि दबाउन नभुल्नु होला भन्दै अहिले फेरि म त गीतै सुन्न मन लाग्छ धेरै है।
पुरानो गीत गाइदिन्छु ल।
हुन्छ, पुरानै गाउनुहोस्, पुरानो पनि चल्छ।
हे बागलुङतिर हो भन्थ्यौ घर, भेट्न मलाई लाइरहेथ्यो र फुलको थुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको डुङ्गामा, घर भेट्न मलाई लाइरहेथ्यो र फुलको थुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको डुङ्गामा। यति नै।
अब यति मिठो गाना गाउने मान्छेले सङ्गीत सिक्छु र म दोहोरीबाटै केही गर्छु भन्ने सोच गराउनु भएको छैन?
खै अहिलेसम्म यस्तो केही पनि छैन।
किन यसरी पछि पर्नुभयो? यति राम्रो स्वर भएको अनि लाइभ दोहोरी गाउन सक्ने, जति पनि टुक्का जोड्न सक्ने क्षमता भएको मान्छे किन पछि पर्नुभयो? घर परिवारले सपोर्ट नगरेर या के, किन?
खै त्यस्तो त होइन, घर परिवारलाई त कसैलाई थाहै छैन म यहाँ गाउँछु भनेर पनि। खै अब थाहा भए त सपोर्ट गर्नुहुन्छ होला, त्यस्तो कसैलाई थाहा छैन, मैले भनेको छैन मैले गाउँछु भनेर।
अहिलेसम्म भन्नु भएको छैन।
हजुर।
ठिकै छ, गाना सुनौँ।
पुरानै गाउँछु, मलाई त पुरानै आउँछ है।
नयाँ पनि आउँदो रहेछ, नयाँ गाना पनि सुनिहाल्नु, सुन्न त पुरानै गाउनुहोस्।
हे तिम्रो भर पर्दिन म त, पर्दिन म त, सानी भनी नबोलाऊ अब त खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट।
लास्टतिर अब दर्शकहरूलाई केही भनिदिनुहोस् गीतै मार्फत।
हे म त कामी राजु हुन्दमाई, राजु हुन्दमाई, गाउन मन छ ओइ राजुकै हात समाई, कति राम्रो दमाईको छोरो, कति राम्रो ओइ दमाईको छोरो, बाटम क्यारे मायाको डोरो, कति राम्रो होइ दमाईको छोरो, बाटम क्यारे मायाको डोरो।
धेरै राम्रो गाना गाउनुभयो। अब लास्ट अन्तिम अन्तिम चरणमा छौँ, साँझ पनि पर्न आँटिसकेको छ, त्यही भएर आजको भिडियो लगभग लगभग अन्त्य गर्ने बेला मैले सोध्न भुलेको कुनै, मैले यस्तो गाना गाउँछु भन्ने कुनै गाना छ भने त्यो गाना सोच्नुहोस् भन्दै लास्ट चरणमा हामी एउटा
एउटा गीत गाउँछु, नमस्ते है, त्यो कृष्ण कँडेल दाइलाई इन्द्रेणीको।
हस्।
हजुर। हे लाखौँ मध्ये हुनुहुन्छ कृष्ण दाजु एउटा, संसारभरि खोजे पनि पाइन यस्तो देउता, पाइन यस्तो देउता, कृष्ण दाइलाई जेठाजु बनाउने, हनीमुन त छात्र सङ्घ मनाउने, नमस्ते छ झ्यालो झोरले है, तिमी आऊ पोखराबाट, म आउँछु तुलसीपुरबाट, भेटौँला बुटोलमा ओर्ले है, भेटौँला बुटोलमा ओर्ले है। धन्यवाद।
मिठो गाउनुभयो। उहाँको गीतलाई सल्लाह सुझाव दिनको लागि हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। उहाँको गीतलाई नेपाल अधिराज्यभरि या नेपाली जहाँ जहाँ बस्नुहुन्छ सबै ठाउँमा पुर्याउनको लागि धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अनि हाम्रो च्यानललाई देउराली अनलाइन खबरलाई सब्सक्राइब गरेर साथमा आउने नोटिफिकेसनको लागि घन्टीलाई पनि दबाउनु होला भन्दै हाम्रो आफ्नो अमूल्य समयलाई हामीसँग आएर गाएर सुनाइदिनु भयो अनिताजी, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धन्यवाद दर्शकबिन, अहिलेसम्म जतिले हेर्नुभयो हामीलाई सेयर गरिदिनु होला, सल्लाह सुझावको लागि कमेन्टमा गएर कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ भन्दै आजको बसाइबाट बिदा हुन्छौँ। नमस्ते।